तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो शंकर भोलेनाथ शंकर।
नमस्ते अनि चोली सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा सबैजना साथीहरूलाई स्वागत गर्दै पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ भन्ने म पनि सन्चै छु। फेरि पनि म आज अर्को एपिसोडको साथ तपाईँहरूमाझ उपस्थित। पक्कै पनि आज के छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो है, थम्बनेल टाइटल देखेर महाशिवरात्रि। सबैजना साथीहरूलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना दिँदै आज म खास भिडियो चाहिँ शिवरात्रिको माहौल पशुपतिमा के छ कस्तो छ भनेर देखाउन खोजेको। लगभग आज 3 3.5 हुन लागेको छ। दिउँसो त जान सकिएन, म देखाउँछु लाग्यो। साँझ साँझतिर मान्छे पनि धेरै थियो होला सायद, बिहानदेखि पनि होला, अहिले पनि मान्छे नै हुन्छ, अझै पनि अझै खुकुलो हुन्छ बाटो हिँड्नलाई, त्यो सजिलो हुन्छ। त्यही भएर जान लागेको के छ त्यहाँ कसरी के को माहौल भन्ने कुरा देखाउन खोजेको है। पक्कै पनि तपाईँहरू पनि यो भिडियोलाई देखेर चाहिँ पशुपतिमा कस्तो रहेछ के रहेछ भन्ने कुरा चाहिँ हुन्छ भन्दै आउनुहोस्, एकैचोटि पशुपति गएर हजुरहरूलाई देखाउँछु है त। ओके, फाइनली ठ्याक्कै पशुपतिभित्र त आइपुगेको छैनौँ, बाहिर रोडमा गाडी चाहिँ त्यस्तो जाम रहन्छ। यतातिरको गाडी पब्लिक गाडीहरूले चाहिँ आउन दिएको रहन्छ, भित्रको बाटो आइयो जाममा परियो लास्टै। त्यही भएर भित्रभित्र अझै भित्रभित्र घुम्दै आउँदाखेरि ठ्याक्कै हाइवेमा निस्केको त खाली रहेछ झन्। भित्र यत्तिकै टाइम लस्ट मात्रै हुने भयो है जाममा परेर भित्रबाट आउँदाखेरि। यो मान्छेको बाहिरको माहौल यत्तिको रहेछ है यहाँ पशुपतिको साइडमा। भित्र छिर्न बाँकी छ, कस्तो होला भन्ने मलाई अहिले जिज्ञासा लागिसकेको छ। अब जाऊँ न है भित्र, एकैचोटि भित्र भेटौँला। आमामामा यस्तो भेट रहेछ है। गेट आइपुग्यौँ हामी, अब गेटबाट भित्र छिर्दैछौँ है त। गेटबाट भित्र छिर्दैछु, के छ अब भित्रको माहौल। मान्छे फर्किँदैछन्, कोही जाँदैछन्। टेक्ने बाटो छैन क्या हो, त्यो हेर्दाखेरि त। यस्तो मजाले माथि टाङ्दिया रहेछ। औ केबाट बनाएको रहेछ यस्तो दामी, यस्तो दामी बनाएको रहेछ। वाउ, कस्तो दामी रहेछ यार। जाँदैन, उता बाटो छैन होला, यहीँबाट छिर्छौँ अब हामी। अनि यस्तो नि भिड रहेछ। आमामा, जता गयो उतै भिड रहेछ। यहाँबाट छिरिहालौँ यहाँबाट। आमा, बाटै नपाइने के हो। छिरम छिरम।
हर हर महादेव, जय शम्भु, जय शम्भु, हर हर महादेव।
भन्दै च्यापिएन। अब यहाँबाट कहाँ जानु पर्यो हामी? यो सर्टकट बाटो है। पानी, यो के हो? यो माल हो? कस्तो हो माल भनेको? गाजाको माल यस्तरी बेच्दो रहेछ बहिनी कान्छीले माल। होइन कान्छी, माल रे। कति त एउटाको? 50 रुपियाँ। आमा। सानो कान्छीले यहाँ है एउटा पिसको चाहिँ 50को दरले चाहिँ भाङ बेच्दै बेचिरहेको रहेछन्, शिवजीको प्रसाद भन्दै। म नखाने मान्छे, साथीहरूलाई यसो बुझेको कसैले नखाँदो रहेछ, त्यो भएर चाहिँ मैले लिइनँ। कान्छीले लिगम लिगम भनिरहेको थियो। ओके, हामी होइन, म चाहिँ एक्लै सोलो यताउति हिँडिराखेको छु। यसो माहौल हेर्दाखेरि।
Hare Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva. कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर शम्भु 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 महादेवा।
रगाय माहेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरागाय माहेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। हर हर शम्भु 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 महादेव शम्भु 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 महादेव हर शम्भु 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 महादेव शम्भु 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 महादेव हर शम्भु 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 महादेव शम्भु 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 महादेव हर शम्भु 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 महादेव शम्भु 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 महादेव।
उता त छैन है बाटो। रिटर्न ब्याक
दुई हो दुई।
छैन, खानपिन गर्ने भयो यता रहेछ है। चौचौ चटपटे चटपटे यहाँको बास्नाले खान मन लाग्दैन जे भयो नि है। मान्छे पोलिराखेको हुन्छ, गन्ध अर्कै आउँछ, त्यही भएर खान सक्दिनँ यार मैले यहाँ। अब एकछिन यसो तलतिर गएर हेरौँ के छ कस्तो छ। माथिबाटको भ्यू चाहिँ देखाएँ मैले, एक दुईवटा फोटो खिचौँ न है। सब पशुपति एरिया है। लुडो खेलेको क्या त्यहाँ। मासतिर चढ्ने र तलतिर झर्नेको भिड उत्तिकै छ है यहाँ। कोही झर्दैछन् कोही चढ्दैछन् है। आजको माहौल भनेको यत्तिकै हो है। झर्ने र चढ्नेको मान्छेहरू उत्तिकै भिड भइराखेको छ, त्यस्तै छ मान्छेहरू। भिड उत्तिकै छ है। अब ट्र्याक्टर पनि जारिराखेकै छ, जता हेऱ्यो उतै मान्छे। पाएँ। अघि मैले टप भनेको थिएँ होइन, टप अब पशुपति हेर्नको लागि टप ठाउँ भनेको त्यही हो। योभन्दा मासतिर अब यताबाट मासतिर गयो भने चाहिँ अब टप मन्दिरहरू पनि छ छन त, तर यताबाट चाहिँ तलतिरको भ्यूहरू चाहिँ राम्रोसँग देख्न पाइँदैन। त्यही भएर अब पशुपतिलाई हेर्नको लागि चाहिँ टप भनेको त्यही अघि मैले देखाएको एरिया नै हो। हामी चाहिँ यसो तलतिर पनि तलतिरको माहौल पनि तपाईँहरूलाई देखाउने छु है। के छ अब मान्छे भनेको अब कसरी जाने, यस्तो भिड रहेछ।
खायो ऐ साइड त आरती भयो कि जैसा मंदिर देखाई नहीं तो डायरेक्ट मंदिर देखाए।
अहिले झन् बढ्यो त यार मान्छे, अलिक खाली खाली थियो, त्यो पनि झरिहाल। आमामामा, मान्छे मान्छे खुट्टा राख्ने ठाउँ छैन भने यार। कोही कतै यो भिडमा तपाईँहरूले आफ्नो मान्छे चिनेको कोही देख्नुहुन्छ भने ल मेरो मान्छे यहाँ रहेछ है भन्ने हुन्छ है।
तू पहाड़ के नीचा में छ, तू पहाड़ के ऊपर में
के झरिहाल्छु म अब तलतिरको माहौलै आउनु पर्यो साथीहरूले।
तो ही हमरा देख लेबा, हम साइड में ठाड़ छी। हाँ ऊपर में तोरा नहीं कहली ऊंचा पता
पशुपति मामा मामा कस्तो भिड यार, टाउकै टाउको मात्र यार।
तो नीचा में।
यो सरिहाल। अस्ति घिउ खाएर रहेछ हाम्रो बाटो। यतातिर के हुँदैछ हेरौँ है। रहेछ देख्नै देखिएन। बाजी।
One more, one more.
हेर्नेको भिड है यहाँ माथिबाट कसरी हेरिराख्ने है। के गर्नु अब रिटर्न ब्याक भएछ म है। निस्किसकेर फेरि के गर्नु भनेर हल्ला हो, फेरि निस्किएँ म। ओइ ओइ के गर्नु लाग्यो है? हातमा तरवाल छ त।
बाबाजीले के के गर्नुभयो है तपाईँले देख्नु सक्नुभयो होला। फेरि हामी तलतिर जाँदैछौँ, तलतिरको माहौल हेर्नलाई। मान्छेको आउने जानेको उत्तिकै बढिरहेको छ अझ यार। ए वाह, यो साइडतिर जाऊँ।
ओ
यता मान्छे आउँछ।
यहाँ हो माथि हो।
यता जानु पऱ्यो एक लट। यता तल्लोमा चाहिँ के रहेछ है? जाने बाटो नि नगइदिएर भने उहीँ माथिबाट जाउँ मिल्दो रहेछ के छ। ए यो त अर्को बाटो हो नि त। अन्त एउटा सँग एकैचोटि। ए एकैचोटि दुईवटा सँगछ एकैचोटि मिलाउँदै हुन्छ है टक्क। ए अर्को
जय शम्भु।
कला देखाउनु भएको छ है। ठिक छ ठिक छ, केही भएन।
त भन्नुपर्छ।
घाम नि अब अस्ताउनु अस्ताउनु लागिसकेको रहेछ है। फेरि अर्को, फेरि दुईवटा बजाउनु खोज्नु है, दुईवटा शङ्ख एकैचोटि। यस्तो बुढो भएर नि है। फुक्नु फुक्नु।
जाने।
श्री पशुपतिनाथ की बाबा।
अब यसो हामी पनि उता जाउँ। यहाँ पनि सक्यो, अब अर्को माहौलतिर हेर्न जाऊँ है त। तलतिरको रूप है, स्वरूप। घरमा छोडेको यस्तो भिडमा बसेर।
महाशिवरात्रि पर्वको आरती महान कार्यको सम्पूर्ण पितृहरूको, सम्पूर्ण 33 कोटी देवी देवताहरूको, अनन्त कोटि ब्रह्माण्डका अनन्त कोटि देवी देवताहरूको, तपाईँ हामी सम्पूर्ण भक्तहरूको हर हर महादेव। जय शम्भु, जय श्री पशुपतिनाथ।
पारी जान दिएको रहेनछ है। म कहाँबाट जाने? पारीबाट मास्टरको दृश्यहरू देखाउँछु भनेको उताबाट चाहिँ दिएको रहेछ। ए यहाँ रहेछ, त्यहाँबाट नि कहाँबाट जाने त? पारी जान त सकिने त साथीहरू। माहौल अहिले यतातिर मास्टर तातिरहेको रहेछ है। हेर नि त के रहेछ, के राखेको रहेछ टाउकोमा।
ए यहाँ पनि त्यस्तै रहेछ है, पुरै नाङ्गै बस्नु भएको रहेछ। पारीबाट चाहिँ वारीका दृश्यहरू जुन अहिले जुन म यहाँ भएको ठाउँको देखाउनु खोजिरहेको छु। अब पारी जानै नदिँदो रहेछ, यहाँनिर ब्लक गरेर राख्नु सबै हाम्रो सशस्त्र प्रहरी बलका पुलिसहरूले है। अब पारी जानलाई एक राउन्ड घुम्नुपर्छ, खोला उत्तिकै पर्छ, फेरि देख्न नि सकिँदैन। अब पानी कति गहिरो होला होइन, हिलै हिलो हुन्छ, त्यो भएर यहाँबाट क्रस गर्न नि सकिँदैन। एक राउन्ड घुम्नुपर्छ, फेरि एक राउन्ड घुम्दाखेरि दिन बित्छ फेरि। ठिक छ, जति देखाउन सकेँ मैले देखाइसकेँ तपाईँहरूलाई है। आजको यो विशेष पशुपतिनाथमा चाहिँ बाबाहरूको कुन अवतारमा आउनुहुँदैछ होइन, सबै देखाइसकेँ मैले तपाईँहरूको लागि भनेर होइन, देखिसक्नुभयो होला सायद। अलिक हेर्न नमिल्ने तरिकाको पनि छ सायद। पारी जान चाहिँ कसरी भन्ने टेन्सन भयो। ए उहाँ त यहाँ देखिरहेको थियो उहाँलाई त ठ्याक्क अगाडिबाट देखाउनै सकिने यार। हो खतरनाक नाच भए जस्तो छ यहाँनिर, हेरौँ न, देखाउनु मिल्छ। पारी जानलाई चाहिँ म बाटो खोज्दै हिँडिरहेको छु है। यो खोला मिल्छ भने यो खोला पार गरेर जानुपर्छ, उतातिरबाट चाहिँ जान दिएको छैन, त्यही भएर यहाँदेखि खोला खोला हुँदै ढुङ्गा ढुङ्गा टेकेर भए पनि खोला पार गरौँ भनेर चाहिँ झर्दैछु म है। हेरौँ सकिन्छ कि सकिँदैन है। पानी यस्तो रहेछ, सकिन्छ ल। ए भाइहरू त सक्यो त यार, आमा अरूभन्दा चिप्लिन्छ कि भन्ने डर। सकिला।
सकिला त। यहाँ टेकौँ, हाम फाल्नु पर्दो रहेछ यार। म त सक्छु कि सक्दिनँ हौ, भाइहरू त सक्यो यार। म त्यहाँबाट चाहिँ जान सकिनँ है, अरूभन्दा जान त सक्थेँ तर चिप्लिन्छ भनेर चाहिँ म सक्दिनँ। फेरि केही भयो भने भनेर म ब्याग भएँ। यतातिर कस्तो छ हेरौँ न, यतातिर नि ए बा
आकाश जुत्ता खोल्नु,
कस्तो पर्छ
फ्री हुन्छ मन, जुत्ता खोल्दै जाऊँ के
बाटो क्रस गर्नको लागि भनेर यहाँ यसरी आएका छन्, आउनु भएका छन् है। अब ल कोहीले त्यहाँ पानी पिसाए
उहाँ हेर्न एउटा फेरि बाउ लाग्यो हामी ढुङ्गाले
पानी शुद्ध गर्दैछु त अर्कै मुडमा
त्यो कति फोहोरमा भएको। अब धेरै लामो छ तिमीबाट हुन्छ।
हाम फाल्न सक्ने भए त यहाँभन्दा उ त्यहाँ तलबाट सजिलो रहेछ त।
पुगेकै छैन जान तिमीहरू।
ओ यहाँबाट चाहिँ अलिक सजिलो छ जस्तो लाग्यो मलाई है।
सकिन्न क्या यहाँ टाढा
यहीँबाट पनि सकिँदो रहेछ त। ए कहाँबाट हो यार?
ढुङ्गा हाल्नु न एउटा।
साउजी, ए साउजी, इधर आ जाओ, इधर आ जाओ।
ए सरी,
एउटा खुट्टा टिकेर कब्जा हानिसक्नुपर्छ कि यहाँ त गाह्रो पो छ त। अझ तपाईँ त उसमा हुनु रहेछ।
बाटो क्रस गर्नु सरी है। हल्लिए त हल्लिँदैन नि ढुङ्गा। ल है ल है, ओए फाइनली कटे यार, यहाँबाट चाहिँ सजिलै कटे। वेटिङमा चाहिँ अब ल ठिक छ, अब वारीबाट फेरि पारीको भिडियो पनि देखाउँछु तपाईँहरूलाई दृश्यहरू है। अब खोला कटे जाम अब उता हेरौँ न एकछिन थोरै भयो नि पारीको माहौल दृश्यहरू है।
यो प्रस्तुति नृत्यनिधि डान्स स्टुडियो मिथिला स्थानबाट हस्त अबको प्रस्तुति रहेको छ कथक नृत्यको प्रस्तुति।
अघिको डान्सहरू चाहिँ देखाउनु पाइएन है, लास्ट अर्को नृत्य हेरौँ न।
से है जिनके जल प्रवाह मात गंगा का जिनके सज रहा है हार विश्व जल का।
भोलानाथ शम्भु भोलानाथ योगी महादेव शिव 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 शिव।
अघि पारी थिएँ, अहिले वारी आएँ। हेऱ्यो त पारीका भिडियोहरू दृश्यहरू देखाउँदैछु म है। आमामा मान्छे हेर्न न कति छन् मान्छे। अहिले आरती सुरु भइराखेको छ।
स्टार्ट हुन्छ होला 6 बजी।
आरती सुरु भएको छैन?
छैन,
ए हो र, म त आरती सम्झिरहेको।
जय शम्भु।
आरती अगाडिको हो।
आरती होइन रहेछ, अझै आरती हुन बाँकी रहेछ।
अहिले भर्खरै हामीले कथक नृत्यको प्रस्तुति हेर्न पायौँ यो नृत्य निधि स्टुडियो डान्स स्टुडियोबाट, र त्योभन्दा अगाडि हामीले अरविन्दो आश्रम थानकोटबाट भरतनाट्यमको नृत्य यहाँ हेर्न पाएका थियौँ। यो दुईटै नृत्यका कलाकारहरूलाई हाम्रो यस संस्थाका अध्यक्षज्यूले मालाद्वारा सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ए हजुर,
के अन्याय गर्नुभयो? उता निस्कौँ न।
ल यहाँबाट देखिन्छ क्या।
ए हो आमा।
डान्स हेरिदिउँ न एउटा।
माला यहाँ ल्याइदिउँ त।
के कुराहरू?
एकमुष्ट उहाँलाई सम्मान पत्र दिइदिनु होला अध्यक्षज्यूलाई,
उताबाट पठाइदियो कि फेरि नमिलेर हो कि
उता जान मिल्दैन हो,
ललिताजीलाई।
हामीलाई उताबाट पठाएर
एकमुष्ट एक मुष्ट।
ल त नि यताबाट जानु भनेको चौका त हो।
फेरि।
यताबाट
फेरि पारी जानु नमिल्ने। यहाँबाट मिल्छ होइन? मिल्छ है यहाँबाट?
आरती महान कार्यको
जाम जाम
आदरणीय भक्तजनहरू, यहाँले अत्यन्तै सुन्दर नृत्य भर्खरै हेर्नुभयो दुईटा।
जाने भनेर तिर्नै पाएन कि।
अब यहाँहरू समक्ष हामीले अर्को प्रस्तुति लिएर आएका छौँ।
पारी लाग्यो फेरि है। अघि बारीदेखि वारी आयो, वारीबाट फेरि पारी गइयो। अब घरतिर लागौँ, अब घरतिर लागौँ है। रात साँझ हुन लागिसक्यो, राति अघि नै हो साँझ, अब अँध्यारो हुन लागिसक्यो। अर्को साइडतिरको दृश्यहरू चाहिँ।
दाह संस्कार हुँदैछ यहाँ। अघिकै ठाउँदेखि म रिटर्न भइसकेँ है। पशुपतिको वारिपारिको सबै दृश्यहरू देखाएँ। अब भित्री जान त सकिएन मन्दिरभित्री है, किनभनेदेखि चाहिँ होइन पूजा गर्ने भए त्यो छुट्टै कुरो, अब त्यहाँ गएर ढुट्टो तसो त त्यही गर्नुपर्छ है। तर पनि अब जति बाहिरको माहौलहरू देखाउन सके देखाएँ। अब चाहिँ लगभग अँधेरो अँधेरो हुन लागिसक्यो। अब गएर खानासाना पकाउनु पर्छ है। त्यो भएर चाहिँ एक्लै पनि छु, त्यो भएर आजको भिडियो चाहिँ म यति गर्न चाहन्छु है। फेरि अर्को भिडियोको साथमा, अर्को एपिसोडको साथमा है फेरि आउनेछु भन्दै आजको भिडियोदेखि म बिदा हुन चाहन्छु है। हस्, thank you.